स्वागत छ। आज हामी एउटा यस्तो कथाको गहिराईमा पुग्दैछौँ जुन धेरैले सुनेका त छौँ, तर सायदै यसको ब्रह्माण्डीय आयामबारे सोचेका छौँ। श्री स्वस्थानी व्रत कथाको पहिलो अध्याय।
हो, जुन अगस्त्य मुनि र कुमारजी बीचको संवादमा आधारित छ।
ठ्याक्कै, जहाँ एउटा एकदमै सरल प्रश्नबाट कुरा सुरु हुन्छ, यो संसार कसरी बन्यो, तर त्यसले हामीलाई ब्रह्माण्ड, समय र वास्तविकताको प्रकृतिसम्म पुर्याउँछ।
हो, र हाम्रो आजको यो खोजको उद्देश्य पनि त्यही हो। यो संवादलाई आधार मानेर हामी सृष्टि, प्रलय र समयको हिन्दू अवधारणालाई अलिक केलाएर हेर्नेछौँ। यो संवादको सुन्दरता के हो भने नि, यसले केवल के भयो भनेर घटना मात्रै भन्दैन, बरु किन भयो भन्ने दार्शनिक तहमा पनि प्रवेश गर्छ। परब्रह्म परमात्माको एउटा इच्छाबाट सुरु भएर हैन, व्यक्तिको आफ्नो मनको नियन्त्रणसम्मको कुराले यसलाई एउटा गहन चिन्तन बनाउँछ।
ल त्यसो भए यहीँबाट सुरु गरौँ न त। कथाको सुरुवात त अगस्त्य मुनिको जिज्ञासाबाट हुन्छ। जवाफमा कुमारजीले भन्नुहुन्छ, सबै कुरा परब्रह्म परमात्माको इच्छाबाट सुरु भयो, जसबाट ब्रह्मा, विष्णु र शिव प्रकट हुनुभयो। अनि त्यसपछि त्रिगुणाले युक्त माया वा प्रकृति उत्पन्न भइन् भनिएको छ। यो माया भन्ने बित्तिकै धेरैले त भ्रम वा इल्युजन भन्ने बुझ्छन्। कि यो त्यति मात्र हो कि केही गहिरो अर्थ छ?
एकदमै महत्त्वपूर्ण प्रश्न। सामान्यतया मायालाई भ्रम भनेर बुझिन्छ, तर यहाँ यसको अर्थ अलि फराकिलो छ। यो सृष्टिको भौतिक आधार हो भनौँ न, मटेरियल कज। कथामा यसलाई त्रिगुणात्मिका भनिएको छ।
त्रिगुणात्मिका,
हो, अर्थात् तीनवटा मौलिक गुणले बनेको यो प्रकृतिको अपरेटिङ सिस्टम जस्तै हो भन्दा पनि हुन्छ।
तीन गुण, त्यो भनेको के हो?
हो, ती हुन् सत्व, रज र तम। सत्व गुणले सन्तुलन, प्रकाश र ज्ञानलाई जनाउँछ।
ए, सत्वले।
अनि रज गुणले क्रियाशीलता, इच्छा, गतिशीलता जन्माउँछ र तम गुणले चाहिँ जडता, अन्धकार र अज्ञानता ल्याउँछ।
भनेपछि सृष्टिको हरेक वस्तुमा यिनै तीन गुण हुन्छन्।
ठ्याक्कै, चाहे त्यो ढुङ्गा होस्, चाहे रुख वा हामी आफै, हामी सबैमा यिनै तीन गुणको मिश्रण हुन्छ। कुनैमा कुनै गुण बढी होला, कुनैमा कम। र कथाले के भन्छ भने यही मायालाई वशमा पार्न चाहिँ अत्यन्तै कठिन छ। यसैले हामीलाई जन्म मरणको बन्धनमा बाँधेर राख्छ।
त्यसो भए तपाईँको भनाइ अनुसार हामी जे पनि गर्छौँ, जे पनि सोच्छौँ, त्यो सबै यिनै तीन गुणको खेल भयो त?
हो।
अनि कथाले हामीलाई यही खेलमा अल्झाइराख्ने मात्र भन्छ कि यसबाट बाहिर निस्किने बाटो पनि देखाउँछ?
हो, तुरन्तै बाटो पनि देखाउँछ। यही नै यसको सुन्दरता हो। कथाले भन्छ, उनी मायाभन्दा पर रहेका विभिन्न पदहरू छन्: निवृत्ति, शान्ति, शान्त्यतीत, विद्या।
ए,
र यी सबैभन्दा पर रहेको अन्तिम पद हो मोक्ष, जुन मायाको प्रभावभन्दा पूर्णतया बाहिर छ।
अर्थात् सृष्टि हुनुको क्षणदेखि नै त्यसबाट मुक्त हुने सम्भावना पनि सँगसँगै रहेको हुन्छ।
एकदम। यो सृष्टि र मोक्ष बीचको द्वन्द्व कथाको सुरुमै स्थापित गरिएको छ।
यो माया र त्रिगुणको अवधारणाले हाम्रो अस्तित्वलाई एउटा विशाल चक्रमा बाँधेको कुराले मलाई समयको बारेमा सोच्न बाध्य बनायो। कथामा ब्रह्माको आयु र दिनको गणनाको जुन वर्णन छ नि, त्यो त हाम्रो मानवीय कल्पनाभन्दा कति हो कति परको कुरा छ। ब्रह्माको एक दिनमा अरे सत्य, त्रेता, द्वापर, कली गरी चार युग 72 पटक घुम्छन् रे।
हो, र यसले समयको त्यो लिनियर भन न, एक सीधा रेखामा अघि बढ्छ भन्ने अवधारणालाई पूर्ण रूपमा नकाएछ। यसले समयको चक्रिय, साइक्लिकल अवधारणा प्रस्तुत गर्छ। यहाँ समयको विशालतालाई बुझाउन खोजिएको छ।
ब्रह्माको परमायु 100 वर्षको।
हो, र उनको जीवनको पहिलो 50 वर्षलाई परार्ध भनिन्छ।
अनि यी चार युगको अवधि पनि त फरक फरक हुन्छ होइन र? यसले समयको गति वा धर्मको अवस्थाबारे केही सङ्केत गर्छ कि?
बिल्कुल। सत्ययुग सबभन्दा लामो हुन्छ, जहाँ धर्म र नैतिकता आफ्नो चरममा हुन्छ। त्यसपछि त्रेतायुग अलि छोटो र धर्मको अलिकति ह्रास भएको। त्यसपछि द्वापर, त्योभन्दा पनि छोटो र धर्म अझै घटेको।
अनि अन्त्यमा कलियुग।
ओ, जुन सबैभन्दा छोटो हुन्छ र जहाँ धर्म लगभग समाप्त प्राय हुन्छ। र यो 72 पटकको चक्र ब्रह्माको केवल एक दिन हो। यो एउटा विशाल कस्मिक सास फेरे जस्तो हो, जहाँ सृष्टि हुन्छ, उत्कर्षमा पुग्छ, बिस्तारै क्षय हुन्छ र अन्त्यमा विघटन हुन्छ, फेरि नयाँ सुरुवातको लागि।
ब्रह्माको दिनमा सृष्टि र रातमा प्रलय, यसलाई खण्ड प्रलय भनिएको छ। यो त दैनिक चक्र भयो। तर ब्रह्माको 100 वर्ष पूरा भएपछि के हुन्छ त?
100 वर्ष पूरा भएपछि महाप्रलय हुन्छ। त्यो बेला केही पनि बाँकी रहँदैन।
केही पनि?
केही पनि, न लोक, न तारा, न देवता, सबै कुरा शून्यमा विलीन हुन्छ, जहाँबाट सुरु भएको थियो।
बापरे!
यो दृष्टिकोणबाट हेर्दा हाम्रो सम्पूर्ण मानव सभ्यता, हाम्रा इतिहासका पानाहरू, हाम्रा उपलब्धिहरू सबै यो विशाल समयको सागरको एउटा सानो छाल मात्र हो।
त्यो महाप्रलयपछि जब सबै शून्य हुन्छ, त्यहाँबाट फेरि सृष्टि कसरी सुरु हुन्छ? कथामा एउटा अण्ड अर्थात् ब्रह्माण्डको कुरा आउँछ। के यो कुनै भौतिक अण्डा जस्तै हो वा कुनै प्रतीक?
यो भौतिक र प्रतीकात्मक दुवै हो भन्नुपर्छ। महाप्रलयपछि फेरि परब्रह्म परमात्माको इच्छाले रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराइन्छ। त्यसपछि अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय यी सबै सृष्टिका तत्त्वहरूले युक्त एउटा अण्ड बन्छ।
ए।
त्यो अण्ड ब्रह्ममय अर्थात् ब्रह्मको शक्तिले भरिपूर्ण भएकाले त्यसको नाम ब्रह्माण्ड रह्यो।
अनि कथाअनुसार त्यही अण्ड फुटेर दुई भाग हुन्छ। एक भाग प्रकृति, मतलब भौतिक संसार।
हो, र अर्को भाग पुरुष अर्थात् चेतना।
अनि त्यसैबाट फेरि चतुर्मुख ब्रह्मा, विष्णु र महारुद्र प्रकट हुनुहुन्छ। तर एक मिनट, यहाँ एउटा यस्तो वाक्य छ जसले मलाई साँच्चै नै चकित बनायो।
कुन चाहिँ?
कथामा भनिएको छ, जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य भिन्न भिन्न छन्। के यसले हजारौं वर्ष पुरानो कथामा मल्टिभर्सको अवधारणाको कुरा गरिरहेको हो?
हो, तपाईले ठ्याक्कै समात्नुभयो। यो अनन्त कोटि ब्रह्माण्डको अवधारणा हो। मलाई याद छ, मैले पहिलो पटक यो पढेको बेला मेरो त दिमागै घुमेको थियो।
हो नि, हामी आफ्नो सौर्यमण्डल, आफ्नो ग्यालेक्सीलाई कति विशाल मान्छौं। तर यो कथाले भन्छ, हाम्रो यो ब्रह्माण्ड जस्ता अनगिन्ती अनन्त ब्रह्माण्डहरू छन्।
र हरेक ब्रह्माण्डका आआफ्नै ब्रह्मा, विष्णु, शिव, सूर्य र चन्द्र छन्। यो आधुनिक भौतिक विज्ञानको मल्टिभर्स सिद्धान्तसँग आश्चर्यजनक रूपमा मिल्दोजुल्दो सुनिन्छ।
यो त साँच्ची अविश्वसनीय छ। तर के यसले हाम्रो आफ्नो अस्तित्वलाई अझ अर्थहीन बनाउँदैन र? हामी त अनन्त सागरको एक थोपाभन्दा पनि सानो भयौँ नि।
यो हेर्ने दृष्टिकोणमा भर पर्छ। कसैलाई यो कुराले आफ्नो अस्तित्व तुच्छ लाग्न सक्छ।
लाग्न सक्छ।
तर अर्कोतर्फ यसले हाम्रो सोचको दायरालाई नै कति फराकिलो बनाइदिन्छ। यसले के देखाउँछ भने सृष्टि कुनै एकपटकको घटना होइन, यो अनन्त र निरन्तर चलिरहने प्रक्रिया हो। यसले हाम्रो ब्रह्माण्डलाई कुनै विशेष वा एकमात्र नभएर अनन्त सम्भावनाहरूमध्येको एक बनाउँछ। यो नम्रता सिकाउने एउटा शक्तिशाली विचार हो।
यी विशाल कथा, समयको अनन्त चक्र, अनगिन्ती ब्रह्माण्डको कुरा गर्यौं र कथाको अन्त्यतिर अचानक भनिन्छ, यो संसार नै भ्रान्तिको रूप हो र यसलाई सपनासँग तुलना गरिएको छ। यो त ठूलो विरोधाभास भएन र? यत्रो विशाल संरचनालाई अन्त्यमा सपना जस्तै भनिदिनु त अलि निराशाजनक लाग्छ नि।
यो विरोधाभास जस्तो लाग्नु स्वाभाविक हो, तर यो वेदान्त दर्शनको मूल सार हो। यसलाई बुझ्न मिथ्या शब्दको अर्थ बुझ्नुपर्छ।
मिथ्या।
हो, मिथ्याको अर्थ अस्तित्वहीन वा नहुनु मात्रै होइन, यसको अर्थ हो जस्तो देखिन्छ सारमा त्यस्तो नहुनु, अर्थात् परिवर्तनशील र अस्थायी हुनु।
के यसलाई अझ सरल बनाउन कुनै उदाहरण छ?
छ, एउटा एकदमै राम्रो उदाहरण छ। चलचित्रको पर्दालाई सोच्नुहोस् न।
सिनेमा हलको पर्दा।
हो, पर्दामा हामी एउटा पुरै संसार देख्छौँ, खुसी, दुःख, लडाईँ, प्रेम। त्यो कथा हामीलाई वास्तविक लाग्छ, हामी रुन्छौँ, हाँस्छौँ।
हो हो।
त्यसमा देखिने चलचित्र संसारको अनुभव अस्थायी र परिवर्तनशील छ, तर त्यसको आधार सत्य हो।
वाह, यो उदाहरणले त कुरालाई निकै स्पष्ट बनायो। त्यसो भए चलचित्र हेर्दा हामीले अनुभव गर्ने सुख दुःख जस्तै यो संसारमा हामीले भोग्ने सुख दुःखको वास्तविकता के हो त?
कथाले यसको जवाफ पनि सिधै दिन्छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ।
मनले मात्र?
हो, हाम्रा आँखा, कान, नाक जस्ता इन्द्रियहरूले बाहिरी संसारबाट केवल सूचना वा डेटा लिन्छन्, तर त्यो सूचनालाई सुख वा दुःख, राम्रो वा नराम्रो भनेर व्याख्या गर्ने, त्यसलाई अर्थ दिने काम मनको हो।
ए हो त है।
त्यसैले कथाले ब्रह्माण्डको यत्रो यात्रा गराएर अन्त्यमा के भन्छ भने ईश्वर प्राप्ति वा मुक्तिको मुख्य बाटो भनेको आफ्नो मनलाई वशमा राख्नु हो।
अर्थात् ब्रह्माण्डको सृष्टिको यत्रो विशाल कथा सुनाएपछि अन्तिममा कुरा व्यक्ति स्वयं र उसको मनको नियन्त्रणमा आएर टुङ्गिन्छ। यो त बाहिरी ब्रह्माण्डको यात्राबाट सुरु भएर भित्री ब्रह्माण्डको यात्रामा टुङ्गे जस्तो भयो।
ठ्याक्कै, यो नै यस कथाको सबैभन्दा शक्तिशाली सन्देश हो। ब्रह्माण्डको रहस्य बुझ्न बाहिर भौतारिनुभन्दा पहिले आफ्नो मनको प्रकृति बुझ्नु जरुरी छ, किनकि हाम्रो वास्तविकताको सम्पूर्ण अनुभव यही मनमा आधारित छ। बाहिरी संसार जतिसुकै विशाल र जटिल देखिए पनि त्यसको अनुभव गर्ने केन्द्र हाम्रो मन नै हो।
आज हामीले स्वस्थानी व्रतकथाको पहिलो अध्याय मार्फत सृष्टिको कथालाई एउटा बिल्कुलै नयाँ दृष्टिकोणबाट हेर्यौं। परब्रह्मको एउटा इच्छाबाट सुरु भएर त्रिगुणको खेल, ब्रह्माको विशाल समयचक्र अनि त्यो अनन्त ब्रह्माण्डको चकित पार्ने अवधारणा हुँदै।
हो, यो सम्पूर्ण सार यही हो कि बाहिरी संसारको अन्वेषण महत्त्वपूर्ण छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण भित्री संसारको अन्वेषण हो। यो कथाले बाहिरी ब्रह्माण्डको नक्सा देखाउँदै अन्ततः हामीलाई भित्री ब्रह्माण्ड अर्थात् मनतर्फ फर्काउँछ। यो ज्ञानको यात्रा हो म्याक्रोकजमबाट माइक्रोकजमतिरको।
यो सम्पूर्ण छलफलले मलाई एउटा गहिरो प्रश्नमा ल्याएर छोडिदिएको छ, जुन म श्रोताहरूलाई पनि सोच्नका लागि छोड्न चाहन्छु।
निश्चय नै।
कथाले भन्छ, यो संसार मिथ्या, अनित्य र सपना जस्तै छ र यसको अनुभव गर्ने माध्यम हाम्रो मन हो। यदि हाम्रो वास्तविकताको अनुभव मनकै उपज हो र त्यो मन परिवर्तनशील छ भने के हामी आफ्नो मनलाई साधना गरेर वा नियन्त्रण गरेर आफ्नो वास्तविकताको अनुभवलाई नै बदल्न सक्छौँ होला?